हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो म चाहिँ नि हिजै मैनाकोबाट आएर ओरेर चाहिँ नि यहाँ काकाहरूकोमा आएर बसेको छु हो। अब फेरि अब अहिले पछि ब्याक टु काठमाडौँ जानुपर्ने हुन्छ। म यहाँ चाहिँ ट्याक्क पारेर चाहिँ नि माथि दादा काकाहरूको कस्तो यहाँ चिसो धेरै खाएर घाँटी टप टप गरेको छ हो। काकाहरूको माथि कोसीबाट चाहिँ नि भ्लग स्टार्ट गर्दैछु साथीहरू। यतातिरको नजरा हेर्नुहोस् होला, यताको नजरा दामी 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 छ, घाम त्यति छैन हो। यतिको चाहिँ नि हाम्रो बर्दिवास माईस्थानको चाहिँ नि दृश्य यतिको चाहिँ नि हजुरलाई म देखाउने छु। यसरी हेरिदिनु होला मेरो भिडियो मार्फतबाट। यसरी ट्याक्क पारेर ट्याक्क पारेर लु हेर्नुहोस् होला, हाम्रो काका काकीहरूले चाहिँ कतिसम्मको चाहिँ प्रगति गर्नुभएको रहेछ त, यस्तो बिनाको खसी बाख्राहरू पालेर। साथीहरू लु हेर्नुहोस् त, आमामामा कतिवटा छ अरे काका जम्मा? छवटा छ अरे, ठुलो सानो गरेर छवटा। बाख्रा बा, त्यो हेर्नु नि, त्यो बाख्रा कम त ठुलो छ नि त्यो यताको। आमामामा ए ला आमामामा लु हेर्नु त, ओ बाफ्रे बा, आमामामा के हो त कान त यस्तो बिनाको। बाफ्रे मभन्दा ठुलो ठुलो छ है साथीहरू खसीहरू पनि, मलाई जितिदिन्छ। बाफ्रे बा, कान हेर्नु न कान, यत्तिको कान चाहिँ ठुलो हुनुपर्ने हुन्छ ल। हजुर कहाँको यिनीहरू सबै? लु हेर्नु त आमामामा यत्तिको चाहिँ खसी बाख्रा चाहिँ नि प्रशस्तै खसी बाख्राहरू छ। ओहो यत्तिको भयो भने त भइगयो नि त हो साथीहरू। यत्तिको चाहिँ छ बाफ्रे बा खसी बाख्रा। ओ कुखुराहरू छन् त्यस्तै मसिनो मसिनो छ है कुखुराहरू चाहिँ फेरि लक्क लक्क लक्क।
बाख्रा त ओइरो पो रहेछ त नि।
अँ हो बाख्रा चाहिँ नि खसी बाख्रा।
कतिवटा छ जम्मा?
ए कुखुराहरू चाहिँ यत्तिको छ। खसी बाख्रा कुखुराहरू सबै देखाइसक्यो। यहाँ मलाई चाहिँ कोसेली लु हेर्नु न यता कोसेली चाहिँ नि हालिदिनु भएको बुहारीलाई। मेरो भान्जी अब ऊ अब म यता आयो अरे, अब म यहाँ आइसकेपछि यसरी अब म जान्छु, भोलि पर्सि आउनु ल, दसैँमा आउनु ओर्नु, जाडो महिनाको छुट्टीमा आउनु ल, जाडो महिनाको छुट्टी हुन्छ ओर्छ, छुट्टी मनाउन आउनु हस्।
हस् भन।
अँ ल बाई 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 त के भन्नु नि, अब अहिले पछि गाडी आउँछ रहेछ, गाडी आइसकेपछि पनि जाने त पनि बाई बाई हुन्छ है।
के हो लमिनीले के के हालिदियो हौ?
मैले गरेर जिस्काइरहनु भएको गरेको छ। के के हालिदिनु भएको रहेछ त
घरको रामझिमनी पनि हालिदिनु, झिमनी पनि हालिदिनु भयो।
कोसेली? आमामामा कोसेली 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 कोसेली।
यो चाहिँ के हो? राजुलाई भन्नुहुन्थ्यो।
अँ के रहेछ त नि दादाले चाहिँ नि?
मस्यो र।
ए आलु चिप्स।
के हो यो?
आन्टीले त यस्तो चिप्सहरू त आफै। ए अदौरी पदौरी,
अदौरी पदौरी
अदौरी अदौरी पदौरी
अदौरी अदौरी।
अदौरी
मिठो हुन्छ त पानीमा भिजाएर।
अँ हाम्रो आन्टीको लमिनी आन्टीले चाहिँ अदौरी पठाइदिनु भएको रहेछ, हाम्रो दादालाई मनपर्छ भनेर रे।
पुर्याउनु पर्छ।
आलु भयो नि त यो।
आलुको होइन नि, उ
अदौरी पदौरी
के को
त्यसको चामलको।
चामलको।
तेलमा फुराएर खाने हो त यो, होइन?
अँ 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 फुरुरु हुने हो,
तेलमा पुऱ्याएर खाने,
अँ।
तेलमा फुराइसकेपछि फुर्र हुन्छ ओर्छ। लु लमिनी आन्टीको तर्फबाट कोसेली रे कोसेली।
फुराएर खाऊ नि। कता हो नानी?
ल साथीहरू मलाई त्यहाँ नानीले म मेरो अस्ति नै प्लान्ट खै नानी खै कहाँ छ?
कालो के हो? त्यही हो कालो भयो।
यहाँ अस्ति नै अँ प्लान्ट यहाँ अस्ति मलाई गीता दिदीले दिनुभएको गरेको थिएँ, त्यो प्लान्ट अझै सुद्धै म यता नानीले पनि बनाइदिइराख्नु भएको छ, भनौँ न प्लान्ट निकालिदिनु भएको छ। त्यही प्लान्टमा चाहिँ म यो ट्याक्क पारेर राख्छु ओर्छु। अनि मलाई प्लान्ट चाहिँ एकदम मनपर्छ क्या साथीहरू, त्यही भएर यहाँ ट्याक्क पारेर यो प्लान्ट। अनि यता नानीले बनाइदिनु भएको रहेछ, झिकिदिनु भएको छ प्लान्ट। अँ यतिको हेर्नु न कति बिना छ क्या हाम्रो यहाँ नानीहरूको घरमा त यो सानो सानो स्नेक प्लान्ट है कस्तो मजाको छ। मेरो चाहिँ फेरि ठुल्ठुलो हरियो मात्रै छ, फेरि हरियो मात्रै छ। अनि यहाँ स्नेक प्लान्ट भयो, अँ स्पाइडर प्लान्ट, के अरे स्नेक प्लान्ट है। यो त फेरि बेग्लै खाले छ। ए यो स्पाइडर, यो स्नेक हो। लु मेरो अर्को प्लास्टिक पनि छ, लिएर आउँछु नानी हो। ल अब हजुर काममा बिजी होला है, अब म मामसाम खाएर निस्किन्छु ल। हाम्रो नानीले चाहिँ यस्तो बनाउनुहुन्छ है सबैजनाले। म त यत्तिकै जुत्ता लगाएर आइदिएँ। लु हेर्नु त कति दामी दामी अँ मजाले बनाउनु हुन्छ यस्तो फुलहरू हो। यता यताको यस्तो यस्तो बनाउनु हुन्छ रहेछ।
अब गाडी आउने बेला भइसक्यो अरे, मामसाम खाने हो भने निस्किन्छु। ल ल बस्नु, ल बाई बाई। हजुर बसिराख्नुहुन्छ, हजुर त्यहीँ बसिराख्नुहुन्छ रहेछ। अब निस्केको ओरेको, निस्केको त के निस्किनु नि, अब मामसाम खानु हो भने अहिले फोन आइसकेको छ, गाडीवालाले गरेको छ। अब माम खाइदिने हो भने खर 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 पसिना आइसकेको छ मलाई त। पप्पा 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 गुम्म भएर हजुर। गर्मी भयो आमा?
गर्मी भयो नि।
गर्मी भयो, गर्मी भयो। कहाँ जानुभएछ नि काकी चाहिँ?
गर्मी भयो।
गर्मी छ। अब खाना खाने हो, त्यसपछि चल्दिने हो। ट्याक्क पारेर अब चाहिँ हामी माम खान थालेको। माम खाएर त्यसपछि स्विट अब जाने हो। कता के यो भात यता टाँसेछ। मेरो चाहिँ नि पुरा भेज आज आइतबार। पातलो पातलो दाल यस्तो मिठो लाग्छ, सम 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 पारेर यसरी। यता आमा, यता खाएको। ल ल गाडी पनि आइपुगिसक्यो। अब बस्नुहोस् होला काकी, थाहा नपाइने आयो। अहिले चाहिँ अब थाहा पाएर जाने, अब त थाहा पाएर जाने हो। ल आमा यो पानी यता राख्नु हुनु, पानी पानी राख्नु हुनु।
थाहा पाउँदै थाहा नपाउँदै हिँड्ने भयो। पानी त म यहाँ हँसाएर आयो, लुहाएर गयो है।
गयो, भोलि पर्सि आउँछु गर्छु, बस्दै गर्नु ल।
हस्।
ब्रस चार्जरहरू
राखेको छु ल, ढोक्दो रे काका, ल बस्दै गर्नु। ल बाई बाई सबैजनालाई, बाई बाई। ल ओके। यो मेरो प्लान्ट, यो प्लान्ट हालेको छु मैले। ऊ पानी हाल्नु, कुन पानी हाल्नुभयो?
पानी के हाल्नु? यहाँ हालेको छु।
लु आमा मोबाइल।
मेरो त यहाँ होला हौ भनेको।
ल अब सामान यहाँ राख्नुपर्ने हुन्छ यसरी। यो चाहिँ यतै राख्नु पर्ला नि यिनीहरू त। ल बाई बाई सबैजनालाई, बाई बाई। ल बाई बाई काका, बाई बाई।
बाई बाई। पक्ने बाबु।
ल बाई बाई सबैजनालाई।
ल्याउ चक्लेट खाऊ।
ल पापा खानुहोस् हस्।
हतारको बेला लतार भन्ने जस्तो। ल जय जय होस् नानी।
ल बाई बाई नानी, भान्जी by By, Bye bye सबैजना, bye bye.
Bye bye.
Okay bye bye.
आइया कस्तो हतार हौ।
ल अब चल्दै गरेको अब पक्का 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 गर्मी भयो। सो साथीहरू ट्याक्कै यो ठाउँमा नै आइपुग्नु गर्नु। ट्याक्क पारेर हाम्रो गाडीको टायर पनि फस्स गयो। अब यता ड्राइभर गुरुजीले बनाइरहनु भएको छ तल गएर। म चाहिँ नि ननिस्केको, पुरा घाम लागेको गरेको छ। आउँदा आउँदा 12:30 बजेसम्म टायर, गाडीको टायर फस्स गयो, बनाइरहनु भएको छ। कुन ठाउँ कुनै थाहा भएन ओरेन। यो पुरा रातो माटोको डिस्को डिस्को छ यता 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 यतै ट्याक्क पारेर आउनु पनि टायर पङ्चर भयो। त्यतिकै बसिरहेको छ गर्मी भएर। सो साथीहरू ल हाम्रो त गाडी बिग्रेर ओरेर हावा गएर होइन त आमा गाडीको पम्चर, टायर पम्चर भएर चाहिँ नि देख्न सक्नुहुन्छ हाम्रो गाडी त्यहाँ छ।
पम्चर भएको टायर।
अनि ट्याक्क पारेर हामी चाहिँ नि यहाँ रातमाटे ठाउँ त रातमाटे होइन आमा यो वरिपरि उता वारी यता पारी सबै रातो रातो छ हो। अनि त्यही भएर ठाउँको नामै रातमाटे अरे। तल छ नि कोसी, यहाँ हामी चाहिँ नि माथि यहाँ रुखनिर छहारीमा बसेको, त्यहाँ अब गाडीभित्र बस्यौँ भने हपापप ताउ आयो अरे क्या। गाडी कुद्यो भने पो तातो चिसो हावा आउँछ त। बिना गाडी नकुदिसकेपछि तातो हावा आउने आउने। अब के गर्छ गर्छ आमा त्यो गाडी?
अब
बनाइरहनु भएको छ होइन। अब ड्राइभर दाइ अनि त्यो अघि एकजना भाइले बनाइरहनु भएको छ। अब त्यो टायरले काम गर्ने हो कि होइन सँगै।
मान्छे पनि पाँचजना मात्रै छौँ,
मान्छे पनि त्यति छैन है। मान्छे नै अब उताबाट आउँदाखेरि अब गाडीभरि थियो, यताबाट आउने बेलामा जम्मा पाँचजना मात्रै छ हाम्रो अहिले हिँडेको गाडीमा। अब यसरी अब गाडी बिग्रिएको छ, कति टाइम लाग्ने ओर्ने हो। सबै गाडी गइसक्यो, सबै गाडी गएको देखेर कतिखेर पुग्नुहुन्छ हामीलाई पनि साथीहरू, के गर्नु र। सो हाम्रो गाडी चाहिँ नि यसरी बिग्रेको अवस्था, कसैको गाडी बिग्रिँदैन होला, हाम्रो आज हिँडेको गाडी चाहिँ यसरी बिग्रिनु पर्ने छ। ड्वाङ्ग परेको अवस्था, सुन्तनी चाहिँ झसङ्ग भएर आयो। सबै गाडी गइसक्यो, हामी कतिखेर जाने? बाफ्रे बाफ, मर गेले हम, मर गेले, बहु बहु के दैया, गर्मी भ गेले। बन्यो? गाडी बन्यो अरे, सबैजना गाडीभित्र चढिसक्यो। अब चल्दिने हो। घामले पोल्यो साथीहरू, पोल्यो हामी सबैजना। लु साथीहरू, अब गाडी बनेर त यहाँसम्म आइपुग्यो। फेरि यहाँ आएर चाहिँ नि ट्याक्क परेर यो के अरे चार्ज गर्दै, गाडी चार्ज गरेको नि आधा घन्टा जति भइसक्यो, कहिले हो कहिले। साथीहरू, फाइनली हामीहरू चाहिँ नि काठमाडौँ आइपुग्यो भर्खरै 5:30 बजीभित्रमा, र पनि जाम परेको छ यस्तो। बाबु रोनी, यहीँ मेरो भदा लिन आएको रहेको छ, दादा र भदा। यस्तो साह्रो परेको छ हाम्रो आमालाई, यस्तो साह्रो परेको छ। उहीँदेखि साह्रो परेको, ड्राइभर त्यस्तै परेछ है। आमामामा, कहाँदेखि रोक रोक भन्दा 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 यो माथि के अरे, के भन्ज्याङ आमा, काभ्रे भन्ज्याङमा आएर रोकिदियो भनेपछि सम्झिनु कि कस्तो थेत्तर रहेछ त्यो ड्राइभर भन्ने कुरा है। अब यस्तो साह्रो परेको छ आमाले है। अनि त्यही भएर फेरि जाम पऱ्यो पऱ्यो पऱ्यो, अलिअलि जाम पर्दै पर्दै पर्दै, तर त्यति भक्तपुरतिर चाहिँ जाम परेको थिएन। अलिकति यहाँ मनोहरा खोलामा र यहाँ अहिले कोटेश्वरमा चाहिँ अलि जाम परेको छ साथीहरू। पानी पर्नु थालेको छ, अँध्यारो अँध्यारो भएको छ। उता त गर्मी, यता कति शीतल शीतल हो साथीहरू। ल अब उहीँ पुगेपछि हजुरलाई भेट गर्नेछौँ। किप वाचिङ, हेर्दै जानुहोला। साथीहरू, हामी पनि भर्खर आइपुग्यो अरे, अलिकति जाममा परेको थियो उहाँ कोटेश्वरमा, त्यसै स्वाट्ट परेर ओरेर घर भर्खर आइपुगेको अरे। अब उहाँको तराईको गर्मी, यहाँ काठमाडौँको अलिकति शीतल, मान्छेको रूप पनि बेग्लै भयो अरे, यताउति घमौरा समौरा आयो अरे। मेरो आमालाई चाहिँ धेरै साह्रो पारेर ओरेर खुरुरुरु जाने बित्तिकै टोइलेटसम्म पुगिसक्नु भएको ओरेको छ। अब म पनि फ्रेस हुन्छु ओर्छु साथीहरू। अब आजको भिडियो म पनि यहीँ एन्ड गर्छु। के कस्तो लाग्छ ओर्छ, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अर्को भिडियो लिएर फेरि अझसम्म आउनेछु। आजलाई यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भदैनी, धेरै धेरै धन्यवाद माइजू। हेलो, ल बाई बाई।